सम्पूर्ण साथीहरूलाई मेरो च्यानलमा पुनः स्वागत गर्न चाहन्छु। आज हामी छौँ धरानमा। हाम्रो पूर्व यात्राको सातौं दिन। हिजो बेलुका हामी खाँदबारीबाट फर्केर धरान आई बास बसेका थियौँ। आज भने हामी धरानका केही मठ मन्दिरहरूको दर्शनपछि काठमाडौँतिर लाग्नेछौँ। काठमाडौँ जानको लागि हामी चतरा गाईघाटको बाटोबाट विमान निस्केर सिन्धुली माडी पुग्नेछौँ। माडीबाट खुर्कोट बनेपा हुँदै काठमाडौँ पुग्न 154 किलोमिटरको यात्रा तय गर्नुपर्ने हुन्छ। तर हामी त्यो बाटो प्रयोग गर्दैनौँ आज, किनभने भकुण्डे बेसी नेपालथोकसम्मको 26 किलोमिटर सडक निर्माण कार्य हुँदै गरेकोले खोलाको बगरै बगर बनाइएको डाइभर्सन भएर यात्रा गर्नुपर्ने भएकोले आज हामी त्यसलाई छल्न माडी हेटौडा भीमफेदी कुलेखानी हुँदै काठमाडौँ निस्कने योजनामा छौँ, जुन बाटो 204 किलोमिटर पर्न आउँछ, जसले गर्दा हामीलाई 50 किलोमिटर बढी सडक पार गर्नुपर्ने हुन्छ। तैपनि हामी नयाँ बाटो र पक्की सडक मात्र कुद्ने अनि निस्केको बेलामा हेटौडा पनि घुमेर जाने भन्ने मनसायले लामै भए पनि यही सडकलाई रोजेका छौँ। यताको सडकको अवस्था, देखिने दृश्य अनि तय गर्नुपर्ने दूरीको बारे जानकारी दिँदै जानेछौँ। तपाईँहरू पनि अन्तिमसम्म नछुटाइकन भिडियोमा साथ दिनुहोला भन्ने आशा गर्दै आउनुहोस्, अब भिडियो सुरु गर्छु पूर्वको सुन्दर सहर धरानबाट।
गुड मर्निङ एभ्रिवान, सबैजनालाई मेरो च्यानलमा फेरि पनि हार्दिक स्वागत छ। र आज चाहिँ हाम्रो यो घुमघामको पूर्व नेपाल भ्रमणको सातौँ दिन हो। आज शनिबार कि आइतबार, आज सन्डे पनि हो। अहिले बिहानको बजेको छ 8 बज्नै लागेको छ। हामी छौँ धरानमा। योभन्दा अघिल्लो एपिसोडमा तपाईँले हामी सङ्खुवासभा खाँदबारीबाट धरानसम्म आएर बसेका थियौँ र धरानको यो यति होटल एकदमै राम्रो पनि छ र बजेट पनि छ है। बजेट होटल यतिमा आएर बस्यौँ। यहाँ चाहिँ राम्रो छ रुमहरू यताउति सबै राम्रै थियो। हामीले 1500मा एउटा रुम हामीलाई दिनुभयो, हामी यहाँ बस्यौँ। र अब यसपछिको हाम्रो प्लान भनेको यहाँबाट हामी धरान बस्नुको अर्थ पनि त्यही थियो कि यहाँबाट उठेर दन्तकाली मन्दिर र त्यसपछि हामी बुढा सुब्बा मन्दिर पनि एकचोटि दर्शन गर्ने र त्यसपछि यहाँबाट तुफान काठमाडौँको लागि हिँड्ने र बिच बाटोमा कतै भोक लागेपछि खाना बनाएर खाने हाम्रो आजको योजना छ। हामी चाहिँ आज के गर्छौँ भने मन्दिर दर्शन गरिसकेपछि त्यसपछि यो अहिले खुलेको नयाँ मदन भण्डारी राजमार्ग हुँदै सिन्धुली निस्किन्छौँ। अनि सिन्धुलीबाट सिन्धुली गढी भएर खुर्कोट भएर जाँदाखेरि बाटो एकदमै बिगारिरहेको छ। अस्ति तपाईँले पहिलो भागमा देखिहाल्नुभयो। हामी त्यो बाटो जाँदैनौँ। हामी सिन्धुली गढीबाट फेरि नयाँ बाटो हामी उहाँ हेटौडा निस्किन्छौँ र हेटौडाबाट फर्पिङ फाखेल हुँदै हामी यो कुलेखानी फाखेल हुँदै काठमाडौँ निस्किन्छौँ। अब यो बिचको यात्रा गर्नको लागि हाम्रो एक रात चाहिँ नि हामीले हेटौडामा बास बस्नुपर्ने हुनसक्छ होइन, एकै दिनमा त पुगिन्न। हेटौडा पुगेर बस्ने र हेटौडाबाट अनि बिस्तारै भोलि घर निस्किने प्लान हो। अन्तिम दिन भोलि हुन्छ। हाम्रो सामान ल्याएर मैले गाडीमा राखिसकेँ। हाम्रो गोपीजी चाहिँ यहाँ पेमेन्ट गर्दै हुनुहुन्छ होला।
200-300 त्यति सक्दैन।
भयो, अब यहाँको होटलको पेमेन्ट पनि सक्यो। दुईवटा रुम प्लस हामीले खाना खाएको थियौँ, अलिकति खानासाना अनि स्न्याक्सहरू यताउति गरेर 6800 रुपियाँ लाग्यो। हामीले इटरीमा होटल भन्दाखेरि इटरीमा हामीलाई लगभग रुमकै 4500 भनेको थियो, 4500 9000को रुमै लाग्थ्यो।
कामाक्षी कामाक्षी गएर आएको, सबतिर घुमेर आएको भनौँ।
उहाँहरू त वेस्ट बङ्गालबाट इन्डियाबाट आउनुभएको रहेछ,
सिक्किमबाट।
सिक्किमबाट आउनुभयो। ओके, ल हामी धरान बजारबाट अलिकति माथि उक्लेर नजिकै छ दन्तकाली मन्दिरको प्राङ्गणमा आइ नै सक्यौँ। ए अगाडिकै मन्दिर होला सायद जहाँसम्म लाग्छ कि होइन,
होइन, यसो माथि जानुपर्छ।
ठिकै छ। तर यहाँ बिहान बिहानको घाम एन्टी लाइट परेर दिमाग खराब। ठिक छ, ठिक छ।
फरस
गयो नि त अब।
Turn right to stay on Vijayapur Sadak, then turn right onto Dantakali Path.
Vijayapur सडक रे फेरि नाम पनि विजयपुर हो नि।
बजायापुर यो बाटो पहिला खत्तम थियो, अहिले पिच बनायो।
खतम छ नि।
ल हामी अब ठ्याक्कै विजयपुर मन्दिरमा आइपुग्यौँ, सरी दन्तकाली। अब हामी यहाँ हल्का पूजा सार्जनहरू लियौँ। अब दन्तकाली मन्दिरभित्र हामी प्रवेश गर्छौँ। अब धेरै भिडभाड पनि हुँदैन यहाँ, लगभग अलिअलि दुई चारजना मान्छे त मन्दिरमा हुनै पर्यो। हामीले दन्तकाली माताको मन्दिर पनि दर्शन गर्यौँ। दन्तकाली किन भनिएको हो त भने तपाईँहरूले स्वस्थानी पढ्नुभयो होला। स्वस्थानीमा भगवान् शिवजीले सतीदेवी जब अग्निकुण्डमा हाम फाल्नुभयो र देहत्याग गर्नुभयो, त्यसपछि भगवान् शिवजीले चाहिँ नि एकदमै वियोगमा माताको पार्थिव शरीरलाई काँधमा हालेर अनि यो ब्रह्माण्ड सबै घुम्न थाल्नुभयो र त्यतिखेर उहाँका अङ्गहरू पतन हुँदै हुँदै अब जो मृत शरीरको अङ्ग पतन हुँदै हुँदै जाने क्रममा यो ठाउँमा आएर चाहिँ सतीदेवीको दन्त पतन भएको हुनाले यसलाई चाहिँ नि यहाँ दन्तकाली भनेर भनिएको। यही ठाउँमा चाहिँ नि शक्ति स्वरूप उत्पत्ति भएपछि यो दन्तकाली माता भनेर प्रचलित हुनुभएको। छोटकरीमा यसको बयान यही हो। अब आउनुहोस् हामी एकछिन यो मन्दिर प्राङ्गणमा घुमघाम पनि गर्छौँ। दर्शन सकिसकेको छ, हामी एकछिन फोटो भिडियोहरू खिच्ने क्रम भइरहेको छ, त्यो गरेर हामी अगाडि बढ्छौँ। र हामी यता अब बुढा सुब्बा मन्दिरतिर आयौँ, दन्तकाली दर्शन सकेर अब बुढा सुब्बा मन्दिरको प्राङ्गणमा आइ नै सक्यौँ हामी। यो तको बाटो ठुलो रहेछ नि राम्रो।
Continue straight, then you will arrive at your destination.
ल जा, यहाँ पहिला त कम्पाउन्डमा गाडी रोक्न दिन्थ्यो भित्र, अब अहिले के छ कुनै अहिले पूजाको ठाउँहरू यस्तो।
हाम्रो लागि एउटा ठाउँ राखेर
ए नमस्ते नमस्ते, आराम हुनुहुन्छ हो र? ल खुसी लाग्यो हो र? ए हस् हस्। ल यो मन्दिरको प्राङ्गण यस्तो छ, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको यो डोडी, यो डोडीको महत्त्व के छ भनेदेखि तपाईँको यसमा चाहिँ नि जोडीहरू आएर जोडी बाँधेर चाहिँ यो डोरीलाई गाँठो पारेर यहाँ बाँधिदियो भनेदेखि त्यस जोडी कहिले पनि छुट्दैन अरे भन्ने एउटा भनाइ छ। अनि त्यसैले धेरैजना जोडीहरूले चाहिँ यस्तो धागो यहाँ बाँधेर राख्ने चलन छ बुढा सुब्बा मन्दिरमा। यो बाँध्दा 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 यस्तो भइसक्यो कि यहाँ तपाईँको कुनै ठाउँै छैन, बाँध्नको लागि मात्र एउटा छुट्टै तारबार लगाएर राखिदिएको छ। अब यो बाँसमा बाँध्थे पहिला होइन, अब यो बाँसमा अहिले के छ थाहा छैन। पहिला बाँसमा बाँध्थे, त्यो बाँस धेरै फोहोर भएर अहिले सायद उ गरेको होला यो। अनि यहाँको यो जुन बाँस छ, यो बाँसमा चाहिँ नि तपाईँको टुप्पो हुँदैन। यो बाँस को यो जुन ठाउँमा फलेको बाँस छ, यो बाँसको चाहिँ टुप्पो नहुने रहेछ यहाँ। यसको विषयमा चाहिँ एउटा के छ भने यो धनुष गाडेको बुढा सुब्बा र बुढी सुब्बिनीले चाहिँ नि आफूले शिकार गरिराख्ने धनु यहाँ गाडेर अनि त्यसपछि त्यही बाँसबाट चाहिँ उम्रेर फेरि यो बाँस जन्मेको होइन, बाँस फेरि त्यहाँबाट फलेको हुनाले चाहिँ धनुमा टुप्पो नहुने भएको कारणले गर्दाखेरि यो यहाँ उम्रेको बाँसमा पनि टुप्पा नहुने भनेर बुझ्न सकिन्छ। यो बुढा सुब्बा मन्दिर अब खासमा भन्ने हो भने यहाँ किराँत धर्मावलम्बीहरूले पूजा आराधना गर्नुहुन्छ। तर यो मन्दिर यस्तो हो कि यहाँ हिन्दू, बौद्ध, किराँत सबै धर्मावलम्बीहरूले आएर उत्तिकै श्रद्धा साथ उत्तिकै मनितो गरेर पूजाआजा गर्नुहुन्छ। त्यसैले पनि यो सर्वधर्मको सम्मिलित भएर यो बुढा सुब्बा मन्दिरमा पूजा आराधना गर्ने गर्नुहुन्छ। र एकदमै शान्त छ वरिपरि, तपाईँ देख्न सक्नुहुन्छ बाँसै बाँसहरू जुन त्यो टुप्पा नभएका बाँसका झाङहरू छन् भने रुख बिरुवाहरू हरियाली प्रशस्त मात्रामा यहाँ देख्न सकिन्छ। हामीहरू दर्शन सकेर यहाँ टिका प्रसाद सरसाद लगाइयो, अब यो फुल लगाइयो। अब हामी निस्किन्छौँ यहाँबाट। अब ल निस्क्यौँ ल ल। यहाँ यस्तो रुद्राक्षको ढक्कीहरू पर्दैन, त्यहाँ फोटो चाहिँ खिच्यो। रुद्राक्षको ढक्कीहरू हेर्न सक्नुहुन्छ यहाँ मजासँग ह्यान्डिक्राफ्ट यो पनि एउटा हजुर बाँसको काहीँ हो त्यो पहिलाको।
पहिला त्यो लेखा झार्ने क्या।
ल साथीहरू, अहिले हामी यो बुढा सुब्बा मन्दिरबाट निस्क्यौँ, दर्शन सकियौँ। अब हाम्रो अनि पिण्डेश्वर धाम जाने भन्ने विषयमा त्यस्तो केही छैन, हाम्रो गोपीजीले ठ्याक्क सम्झाउनु भयो, मैले पनि याद गरिराखेको कुरा हो। अनि अब पिण्डेश्वर धाम पनि पुगिहालौँ न त, किनभने नाम धेरै सुनेको एउटा चर्चित एउटा पीठ हो, त्यहाँ पनि हामी दर्शन गर्ने प्लान गरेका छौँ। अब हामी एकैछिनमा अब त्यहाँ पुग्छौँ, 2 मिनटको बाटो छ, 1.4 किलोमिटरमा हामी त्यहाँ पुग्न सक्छौँ भने बाटो चाहिँ यही छ, अघि आएकै बाटो हो, तर यहाँबाट काँस्योबाट छुट्टिने छ फेरि पिण्डेश्वर बाबाधाम। यो साउनमा चाहिँ खुब मेला लाग्छ है यहाँ, त्यो बाबाधाम जुन बोलबमहरू। एकजनाले चाहिँ यो बहिनी कहाँ लिइदियो न मेरो तर्फबाट लु न, अँ
हो र? एउटै हो।
केही न केही त यो नानी कहाँ किनिदिनै पर्छ। ल मेरो तर्फबाट लिइदियो त, मैले नत्र छुट्टै लिनुपर्ने हुन्छ।
केरा होइन है।
ल केही न केही ल्याऊ है।
ल बत्ती दुइटा दियो त नानी।
ल ल यो मेरो मान्छेले बिहानदेखि पसल खोलेर दुःख गरिरहेकी छिन्।
हजुर बाल्ने हो बत्ती। बत्ती
बत्ती त गएपछि बालौँला न।
हुन्छ, चारवटा ल्याउ त, एउटा एउटा।
ल खुस।
एउटा सानो सानो मिठाई कति यसको?
मैले भिडियो नै खिचेको छु है, फेरि माइन्ड गर्नु पाइन्न नि। हुन्छ कि हुन्न? हुन्छ। ल धन्यवाद। ल अब यहाँ हाम्रो पिण्डेश्वर धाम यहाँ देख्न सकिन्छ।
त्यतिहाल्यो
ल बाबा पिण्डेश्वर धाम, म त फर्स्ट टाइम है यहाँ त, म त यहाँ आएको थिएन। यहाँ यतापट्टि जल ट्याक्क थाप्ने एउटा धारा, इँटाले ढुङ्गे धारा बनाइएको रहेछ यहाँ। ढुङ्गे धारा पनि टुटीले खोल्ने ढुङ्गे धारा।
उता खोलेपछि यता आउने रहेछ, हेर्नु न।
ल हेर्नुहोस्, यहाँ पाइपले लिएर आएर झर्ने चाहिँ ढुङ्गे धाराबाट, यहाँ बन्द चाहिँ यहाँ माथिबाट गर्नुपर्ने रहेछ। धारो आफूलाई प्रयोग, पानीको प्रयोग सकेपछि ट्याक्क बन्द गरिदिने, पानी बन्द। आउने पानी आउने तरिका वैज्ञानिक भए पनि झर्ने तरिका चाहिँ प्राचीन टाइपको। पिण्डेश्वर बाबाको दर्शन गरेर एकदमै म त फर्स्ट टाइम आएको, साह्रै गजब ठाउँ रहेछ, गजबको मन्दिर रहेछ। अब यो के गजब भन्ने कुरा चाहिँ तपाईँहरू आफै आएर चाहिँ यहाँ दर्शन गर्न आउनुहोला। एकचोटि धरान आउँदाखेरि हामी दन्तकाली र अर्को बुढा सुब्बा मन्दिर दर्शन गरेर हामी जाने गर्थ्यौँ, थाहै थिएन, नाम सुनेको, तर यो ठाउँमा चाहिँ एकचोटि आउनुपर्ने ठाउँ रहेछ। अब यो चाहिँ एउटा माछा पोखरी छ, यहाँ चाहिँ अहिले पोखरी मात्रै छ, माछा साछा पाल्यो रहन्छ। हाँस माछा मार्न गए। अब बिचमा सरस्वती हुनुहुन्छ,
त्यो सरस्वती भएको भएर।
यहाँ देख्न सक्नुहुन्छ। यहाँ यो रुद्राक्षको स्ट्याचु बनाइएको छ ठुलो। मुख त किन पोल्नु बेकार, अलिकति भरे पनि त खानु पऱ्यो नि, मुख पोल्नु पर्दैन, त्यत्तिकै हुन्छ, त्यही हुन्छ। न न न न न, यो अघि भर्खर पकाएर आयो यो तातो छ सेल। अब हामी चाहिँ यहाँ सेल खाने भनेर प्लान गऱ्यौँ। सेल अघि आउँदाखेरि हामी यो पकाएर देखाएको थियौँ, उहाँले भन्नुभयो कि अब तपाईँहरू तातै खाने भने अर्को पकाइदिन्छु भन्नुहुन्थ्यो।
अब हामी यो पिण्डेश्वरी धामको दर्शन गरेर तातो तातो सेल तरकारी खाएर हामी निस्क्यौँ यहाँबाट। अब धरानतिर ओह्रालो लाग्दैछौँ। अब हामी एकछिन भानुचोकको बाटो हुँदै फेरि धरान चतरा भएर हेटौडातिर जाने हो। तल हेर्न सक्नुहुन्छ क्या मजाको धरान बजार। तर धरान बजारको खासियत यहाँ सबैको प्रायः निलो छाना।
Turn right to stay
एउटा अचम्म के लाग्छ, सबैको घरमा ढलान गरेको छत भए तापनि त्यहाँ माथि फेरि मान्छेहरूले चाहिँ नि निलो त्यो पिलर हालेर, फलामको पिलर हालेर निलो जस्ता चाहिँ हालेकै हुन्छ। यो एउटा चाहिँ धरानको अचम्म लाग्छ सबैले। अनि सबैले धरानमा चाहिँ यो एउटा चलनै रहेछ यहाँ। यो चिजहरू हामीले पनि सिक्नु जरुरी छ। एउटा त छतको पनि उपयोग, छतमा राखेको सामानहरू पनि पानीले नभिज्ने, अर्को कुरा ढलान सिधै घामले नतात्ने र चुइँदा पनि नचुइने। र धरानको यो टेम्पूको चाहिँ नि एउटा अस्तव्यस्तता, ल हेर्नु, जो जताबाट पनि छिरेका छन्, जो जताबाट पनि टर्न हानिदिएका छन्। यताबाट हो र, यताबाट हो।
हो, अझ परबाट जाने त यतैबाट हो। हिजो आएको यतैबाट होइन, होइन हो, भोटे पुल भन्छ नि त होइन।
Continue on H09 for 13 kilometers.
ल अब हामी यो मदन भण्डारी राजमार्गतिर लाग्यौँ। धरानको मुख्य सडक कोशी राजमार्ग छोडेर यतापट्टि हामी मदन भण्डारी राजमार्ग हुँदै अब यहाँ गाईघाट निस्केर हेटौडा निस्किने प्लान भएको हुनाले हामी यो बाटो पक्रेका छौँ। धरान बजार यो रमाइलो लाग्ने ठाउँ रहेछ यो पनि। ल धरान बजार राम्रोसँग हेर्नुहोस् है साथीहरू, तपाईँहरूले मस्त छ मस्त। यो धरानबाट चतरा आउने बेलामा यो अलिकति चारकोसे झाडीमा चाहिँ यस्तो अफरोड बाटो हिँड्नुपर्छ मित्रहरू। यो एउटा पनि बाटो निर्माण भएर सर्र भइदिने भयो भने त यहाँ 5 मिनटमा आइपुगिन्थ्यो। ए यस्तो बाटो बगरको बाटो हिँड्नुपर्छ, यो चाहिँ साह्रै लोदर लाग्छ मलाई। यो जानु अगाडि धरानले हामीले मालिस गरेर पठाउनु लाग्यो जस्तो।
मालिस गर्छ कि।
अब यो चतरा चोक आइपुग्यो।
Turn right to stay on Madan Bhandari Highway, H09.
यहाँबाट लेफ्ट लाग्यो भने हामी इटहरी जान्छौँ भने, राइट लाग्यो भने चतरा।
अब यहाँबाट यता कता विजय
यहाँबाट यता त्यो उसमा के भन्छ रूपिनी,
रुप्नी जाने रहेछ होइन। यता चाहिँ हामी हेटौँडा काठमाडौँ विमान सबै यतातिर रहेछ होला
सुन्दरी खोला पुल।
होइन।
यो के को शालिग रहेछ? अस्ति चाहिँ हामीले हेर्न पाइएन।
मधेसको कुनै सपुत जस्तो छ।
यो प्रजातन्त्रका सेनानी स्वर्गीय नारद मुनि थुलुङज्यूको, नारद मुनि थुलुङ रहेछन्। ल नाम चाहिँ सुने हो। हामीले प्रजातन्त्रको उपयोग भनेको सिर्फ चुनावमा एउटा एक छाप लाउन मात्र प्रयोग गरेका छौँ, अरू के पनि छैन। ल साथीहरू, अहिले चाहिँ हामी आइपुगेका छौँ। यो बेल्टार कटेर 3 किलोमिटर जति यता आयो होला होइन, बेल्टार
आयो 3-4-5 किलोमिटर आयो।
4-5 किलोमिटर यता आयो। यस्तो निद्रा लाग्यो, यस्तो निद्रा लाग्यो, झुपु झुपु भयो। बिहान त्यहाँ पिण्डेश्वरमा सेल तरकारी खाएर आएको, के भएको झुपु झुपु निद्रा लाग्यो, खप्पी नसक्नु भयो, म त उम्न पो थालेछु। अनि त्यसपछि यहाँ एउटा यस्तो मैदान देख्न सकिन्छ, परपट्टि फाँट हेर्नुहोस् यस्तो मजाको। अब यो छेउमा बसेर हामी यहाँ शीतल पनि छ, रेस्ट गर्न लागेका छौँ। अब तपाईँहरूलाई म ड्रोनबाट यो फाँट कस्तो छ त्यो देखाउँछु, हेर्नु होला है त।
देखिहाल्नुभयो ड्रोन सट कस्तो मजाको आयो। यहाँ हेर्नुहोस्, यहाँ हाइवेबाट गाडी कुदिरहेछन्, तुफान इलेक्ट्रिक भ्यानहरू, बाइकहरू, यहाँ कोही यता बसिरहेछन् यहाँ।
बदाम खाएर
ल साथीहरू, हामी भर्खरै त्यहाँ एकछिन फ्रेस भयौँ, पानी पियौँ, बदाम सदाम खायौँ, ड्रोन उडायौँ। अब त्यहाँबाट निस्केर हामी गाईघाटतर्फ लाग्दैछौँ। गाईघाट यहाँबाट अब लगभग 16 किलोमिटर, 15-16 किलोमिटर बाँकी छ। त्यसपछि गाईघाट पुग्छौँ र त्यहाँ रसिलो सुन्तला किनेर खानुपर्छ। बाटोमा निन्द्रा लाग्ला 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 जस्तो भयो, त्यसैले चाहिँ अब सुन्तला किनेर खाएपछि ठिक हुन्छ।
मलाई पनि रुवा लाग्दैन कि प्रेसर हालेर खाएँ कि
अब हामी गाईघाट आइपुग्यौँ।
पुलको नामै छैन।
अब एकछिन अब गाडीको रफ्तार अलिक कम हुन्छ। बजार क्षेत्र
सुन्तला पनि खान्छ भने सुन्तला
तल गाईघाट चोकमै लिने कि के त?
उता
भिडभाड हुन्छ।
यसको राम्रो
बहिनी कति कस्तो महँगो भने बहिनीले उदयपुरको भनेपछि त्यस्तो महँगो हुन्छ त। ल
बेचिसक्यो, यो पनि खतम पारिसक्यो, बन्द गरिसक्यो सब यो राजनीतिक ट्रेड युनियनहरूले। उता पहाडबाट चाहिँ चुनढुङ्गा ल्याएर अनि
वहाँबाट ल्याएर यताबाट ल्याएर भन न।
यताबाट ल्याएर यता छ अरे होइन फ्याक्ट्री।
आउँछ।
ल अब हामी अस्ति जहाँबाट यो राजमार्गलाई हामीले छोएका थियौँ त्यहीबाट त्यही ठाउँमा आइपुग्यौँ हामी। अब आज चाहिँ अब सिधै गएपछि अस्तिको त्यो नरक बाटो, यो चाहिँ अब हामी सिन्धुलीतिर लाग्यौँ। कटारी नगरपालिका नगर कार्यपालिकाको कार्यालय। ल अब हामी कटारी छोडेर सिन्धुलीतर्फ लाग्यौँ। सिन्धुली यहाँबाट 49 किलोमिटर कति छ है, विमान 49 किलोमिटर जति होला यहाँबाट। ल साथीहरू, अहिले चाहिँ हामी यो कटारी कटेर अलिकति यता आइपुगेका छौँ। यो ठाउँ एक्ज्याक्ट मलाई थाहा भएन। कटारीबाट 4 किलोमिटर पश्चिमतिर आइसकेपछि एउटा यस्तो होटल छ। यो होटलमा चाहिँ म पहिला पनि खाना खाएर गएको, एकदम मिठो खाना खुवाउनु भएको थियो। यहाँ लोकल कुखुरादेखि लिएर सबै चिजहरू पाउँछ। यहाँ हामीले चाहिँ खाना होइन, खाना जहाँ जहाँ नखाने, काचाकुचो काचाकुचो खाइयो बिहानको नास्ताले। अहिलेलाई चाहिँ यहाँ चाउचाउ चना चटपटी बनाउनलाई अर्डर दिएको छु। अब चना चटपटी बनाउनु निन्द्रा लाग्यो क्या, ड्राइभिङ सिटमा बसेर ड्राइभर झुपु झुपु निन्द्रा लाग्यो। अनि चटपटा पिरो च्वास्स खाएर अनि यहाँबाट हामी फेरि हेटौडातिर लाग्छौँ। अब भिमानबाटै हेटौडा 100 किलोमिटर जान्छ भनेपछि हाम्रो भिमान हो भनेपछि 100, अब 150 किलोमिटर गएपछि हामी हेटौडा पुग्छौँ।
खुसीले एकदम उयो छन्।
सुतक परेको छ भाइलाई।
ए अँ भन्नु पर्ने पूजा आज नि बन्द भयो भाइ, सोधिएर परेछ भन्नु पर्छ।
अब हामी निस्क्यौँ यहाँबाट। अब ननस्टप यहाँ सायद 150 किलोमिटर तान्नु छ, मजासँग खिचाइ हुनेवाला छ। हेटौडा पुग्नुलाई अहिले समय भएको छ 2 बजे छ। 150 किलोमिटर 3 घन्टामा खिचाइ होला। 2 3 4 5सम्म पुग्छ कि हेटौडा।
3 2 5 6 बजी 6 बजी
हामी त्यो उदयपुर र सिन्धुलीको सिमानामा पर्ने सिन्धुली लागिसकेपछिको जुन चिया पसल थियो त्यहाँ चटपटे र कफी खाएर निस्क्यौँ। अब हामी लगभग सिन्धुलीको कमलामाईको पुल आइपुग्न पुग्न लागेका छौँ। अब एकैछिनमा हामी कमलामाईको पुल पुग्छौँ होला। यो चाहिँ तामुरानी खोला पुल,
कमौरानी
तामुरानी खोला पुल। एकछिनमा कमला खोला आउँछ, त्यस कमला खोला तपाईँहरूलाई देखाउँछु। अनि त्यसपछि फेरि हामी सिन्धुलीतर्फ अगाडि बढ्छौँ। हो ल साथीहरू, हामी कमला खोला आइपुग्यौँ। अब यो सिन्धुलीको सबैभन्दा ठुलो खोला, लामो पुल,
होइन, गोगनी खोला यो।
ए गगन खोला रहेछ।
गोगनी पल्लो आउँछ कमला, यो चाहिँ कमला,
पल्लो होला कमला, कमला खोला।
कमला नदी आयो है साथीहरू।
कस्तो लाग्यो कमला नदीको ड्रोन सट तपाईँले हेरिहाल्नुभयो। I think you like this. यस्तै यस्तै ड्रोन सटहरू र यस्तै मजा मजा ठाउँको भ्यू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला र च्यानलसँग जोडिनु होला। विजय देउजा भ्लग यति भए पुग्यो र योभन्दा दामी दामी सट्सहरू देखाउँछु म आज तपाईँहरूलाई ड्रोनबाट। ल अभिन्न मित्रहरू, अब हामी चाहिँ अहिले यो विमानमा आइपुगेका छौँ। अब विमानबाट बिपी राजमार्ग सुरु भयो। अब यहाँबाट सिधा लेफ्ट जाँदाखेरि हामी बर्दिवास जान सक्छौँ भने यता राइट लाग्यो हामी। यो राइट लाग्ने बाटो चाहिँ अब काठमाडौँ जाने सिन्धुली राजमार्ग। अब हामी सिन्धुली माडीसम्म हामी यही बाटो नछुटाइकन जान्छौँ र माडीबाट फेरि हामी मदन भण्डारी राजमार्गलाई फेरि पक्रेर अनि हेटौडातर्फ जान्छौँ।
विमान
अब सिन्धुली माडी आइपुग्यो हामी। अब यहाँबाट हामी बायाँपट्टि लाग्छौँ,
आउने र यता जाने आउने भाडा पुस्कार राख्ने
फेरि
बजारै भएर जाने हो हामी।
अब बजारै भएर जाने।
साइकल नदिनु हुन्छ, बिगारेर राख्दैन क्या, बिग्रियो भनेर।
यो बाटोबाट कताबाट छोडेर निस्किने हो उता हाइवे चाहिँ
गाडी खिच्न पराउँछ है तपाईँहरू। यता जाने जस्तो लाग्यो मलाई हो,
होला।
यता हो कि त्यो बाटो, त्यो बाटो जस्तो लाग्छ मलाई। त्यो बाटो
ए मदन भण्डारी लोकमार्ग देखिरहेको छ त।
ल आयो है यहाँनिर। अलिकति हिँड्नै पर्ने रहेछ त जाने नि।
ए
ए बच्चाहरूको
साथीहरू, अहिले भर्खरै तपाईँहरूले दामी ड्रोन सट हेर्नुभयो। अब किनभने लाइट जान जान लागिसकेको छ, सायद यो आजको अन्तिम ड्रोन सट पनि हुनसक्छ। एउटा ड्रोन सट लिने ठाउँ यस्तो राम्रो ठाउँ छ, त्यहाँ पुग्दाखेरि अँध्यारो हुने अवस्था आयो क्या साथीहरू। र यो अहिलेको ठाउँको नाम छ, यो चाहिँ भुत्रे भन्ने ठाउँ हो है। अझै पनि हामी मकवानपुरतिर छिरेका छैनौँ, ठाउँको नाम नै भुत्रे। बाटोभरि बाख्रा छोडेर हामीलाई ढिला भइरहेको छ कि वास्तवमा। अहिले सबै फेरि मान्छे गोठालाहरूले बाख्राहरू गाईहरू घर लाने बेला भएछ, जम्मै बाटै बाटो। अनि बागमती खोला अझै आइपुगेको छैन। सो अनि अर्को कुरा हामीले के पनि मुड बनाएका छौँ भने 6 बजीसम्म हेटौडा पुग्यो भनेदेखि त्यसपछि घरै किन नजाने त भनेर पनि हामीले एउटा निदो गरिरहेका छौँ। अब हेरौँ हामी कति बजी हेटौडा पुग्छौँ भन्नेमा डिपेन्ड गर्छ। त्यहाँ पुग्यौँ 6 बजीसम्म भने 6 बजे बिहानदेखि अब हामी खाना पनि खास खाएको छैन, यता काचाकुचो खाइरहेछौँ। अनि हेटौडा पुगेर मजासँग त्यहाँको चाहिँ नि लोकप्रिय भोजनालयमा घ्यास दाबेर अनि चट्ट हामी पोखरातिर, पोखरा सायद काठमाडौँतिर जाने हो कि भनेर
पोखरा पोखरा लाग्यो क्या यार।
सोचिरहेको छु। हेरौँ के हुन्छ। हामीले एउटा ड्रोन सट लिनु भन्ने ठाउँ यही हो। म यहीँ तपाईँहरूलाई उ गर्छु है त, एउटा ड्रोन सट देखाइहाल्छु। ल साथीहरू, भर्खरै तपाईँहरूले त्यो हरियो जङ्गलको ड्रोन सट देखिहाल्नुभयो। अब त्यो ड्रोन सट कटेर ड्रोन सट लिएर अब निस्किँदाखेरि अब अँध्यारो पनि भइसकेको छ। अँध्यारो लगभग साँझ साँझ परिसक्यो। समय बजेको छ अहिले ठ्याक्क 5:17 भएको छ। घाम अस्तायो कि झ्याप्पै अँध्यारो हो, फेरि झ्याप्पै अँध्यारो छ। ल अगाडिको अवस्था यस्तो छ, तपाईँहरू देख्नुहुन्छ। बनौली भन्ने ठाउँ आइपुग्यौँ हामी। हेटौडा पुग्न अझै 60 किलोमिटर बाँकी छ। यताको बाटो त क्रसै नभए जस्तो फिल भइरहेको छ बा।
त्यही भने
सिन्धुलीबाट 68 किलोमिटर आइयो, आधीमा आइपुगेछौँ ल ठ्याक्कै है। यो बस्तु भाउ धेरै छोडेर पनि हो है। ल हेर्नुहोस् यसरी यहाँ अब बल्ल मकवानपुर।
बागमती खोला आइपुग्यो।
ल
बागमती ल
अब मकवानपुर जिल्ला।
अब मकवानपुर जिल्ला।
ल बोल।
ल अब पशुबाट आउने खोलो यही हो। ल बागमती लगाएर।
माथि पनि आउँछ, माथिको सिन नै आउँछ भनेर।
ल अभिन्न मित्रहरू, हामी ठ्याक्क यो हेटौडाको लोकप्रिय भोजनालयमा आइपुग्यौँ। अब लोकप्रिय भोजनालयमा हल्का खाना खाइन्छ, भोक लास्टै लाग्यो। अब यहाँ खानासाना खाइन्छ, खाना खाएर होटल खोज्नु छ फेरि। साउथ हो यो।